ए तपाईँ हो? ए ल ठिक छ, तपाईँ भए ठिक छ, म त अरू नै कोही होला भनेर पो त। ठिक छ, आरामै हुनुहुन्छ? होइन, खाना खानु भएको छैन क्या? आरामै हुनुहुन्छ? यताबाट बरु धेरै ठुलो स्वर आए, यताबाट अलिक कम आयो। सर्वप्रथम सबैलाई नमस्कार। नियम कतिको कडा छ? यहाँ त भन्नै पर्दैन, अचम्मै कडा रहेछ नि। मेरो नियम चाहिँ खास चाहिँ यहाँ लाउनु पर्ने रहेछ, खास चाहिँ यतातिरको पुलिस हुनुपर्ने रहेछ, कहाँ उतातिर परेर नियमै नभए देशको पुलिस परेर नियम कडा छ, नियम कडा छ भनेर उफ्रिएको। नियम सियम केही छैन, नियम कडा छ भनेको उफ्रिएको छ, कडा छ भनेको उफ्रिएको छ। के भन्ने अब यतैतिर सर हुनुपर्छ जस्तो। सर गरौँ यतै। ल ठिक छ, तपाईँहरूले भनिहाल्नुभयो, म सर हुन्छु। अब यहाँ रमाइलो कुरो गर्नु त बाँकी नै छ, त्योभन्दा अगाडि एउटा सानो घटना यहाँलाई सुनाउन चाहन्छु। भयो के भने मलाई काठमाडौँबाट चाहिँ यता विराटनगरतिर जानुपर्ने भयो। अनि विराटनगर जानुपर्ने हुँदाखेरि अब गाडीमा जानुपर्ने, नाइट बसमा म चढेँ। म जुन चाहिँ सिटमा बसेको थिएँ ठ्याक्कै पछाडिपट्टि, म जुन चाहिँ सिटमा बसेको थिएँ ठ्याक्कै पछाडिपट्टि एउटा प्रेमी जोडी हुनुहुँदो रहेछ। भर्खरै लभ परेर छ कि क्या हो, यस्तरी टाँसिएर बसिरहनु भएको थियो। त्यो फेभिकोलले त्यो कसरी टाँसिन्छ होला, त्यो छुटाउन जति गाह्रो हुन्छ उहाँलाई छुटाउनु त्यति गाह्रो हुन्छ। दुईवटा सिट उहाँहरूलाई एकदमै बढी भइरहेको थियो, एउटै सिटमा यस्तरी पुरा कोचेर। सुरु सुरुमा लभ पर्दाखेरि त्यस्तै हुन्छ। केटाले के भन्दो रहेछ, डार्लिङ तिमी भन न मात्र प्रिय, म तिमीलाई आकाशको तारा झारिदिन्छु। अहिले तारा झारिदिन्छु भन्छ, त्यही केटीसँग बिहे होस् त एक वर्षपछि ओइ त्यो बसेर किचन तेरो तारा झारिदिन्छु भन्छ। यो लभ र बिहे भनेको अचम्म अचम्म हुन्छ। अनि उसको नाम विकास रहेछ। अनि केटीले भन्दै रहेछ, विकास भन न डार्लिङ के भयो, हेर न मेरो टाउको कस्तो दुख्यो। अनि विकासजी पनि कस्तो अचम्म रहेछ, दामी रहेछ, च्याप टाउको समात्दो रहेछ, ठ्याक्क अगाडि ल्याउँदो रहेछ। अनि उम्मा ल डार्लिङ बिसेक हुन्छ भन्दो रहेछ। अनि फेरि एकछिनपछि केटीले भन्दो रहेछ, विकास हेर न मेरो हात दुख्यो। फेरि हात समात्यो, उम्मा गरे बिसेक हुन्छ भने। यसरी चापाचुप्पा चलिरहेको थियो, यसरी चापाचुप्पा चलि नै रहेको थियो। एकछिनपछि साइडमा एकजना हजुरबा बसिरहनु भएको थियो, हजुरबा जुरुक्क उठ्नुभयो। अनि त्यसपछि विकासलाई भन्नुभयो, होइन ए विकास बाबु, तिमी त दुखेको ठाउँमा जहाँ पनि उमा उमा गर्दै बिसेक पार्दो रहेछ, हेर न बाबु मलाई पनि पिलो आएर यहाँनिर एकदम दुखेको छ, एकचोटि उमा गरेन अरे। त्यति मात्रै के भन्नुभएको थियो, सबको चापाचुप्पा बन्द। अनि त्यसपछि मलाई नि आनन्द भयो, कानमा तेल हाले जस्तो भयो, मजाले सुत्न पाएँ म पनि। हेलो, ए हजुर म त यता पाउनी भएको छु नि। ल म बिहे भएकै दिन सर भएर अर्को मान्छे जाने, ऊ त पाउनी भएको छु भन्छ बा। भने कसरी भयो यस्तो भनिरहेको छु मैले, कसरी भयो भनेर त के भन्छ, छ्या हजुर त कस्तो भइसिन्छ भने, हजुरको यहाँ फोटो थियो नि त अरे। गाईले दाइ हुने भइदियो भए गोरु चाहिन्थ्यो, फोटोले बच्चा पाउने भइदियो भए मान्छे चाहिन्थ्यो। अचम्म लाग्यो, ल ठिकै छ भन्दाखेरि। अनि पाइछिन्, म काठमाडौँ आएँ। काठमाडौँ आएर यसो हेरेको त छोरी जन्मेछ, आफ्नो छोरोको रहर थियो। अनि मैले भने के गरेँ कि तैँले यो के गरेँ कि, कमसेकम छोरो त जन्माउनु पर्छ नि भनेर त के भन्छ, नगर्नुहोस् तपाईँ, तपाईँको घर पराई भए त यो पनि कस्तो अचम्म यार, के भन्ने, सानो सानो गाडीको मान्छेलाई सबैले हेर्छ क्या। अब यहाँ हेर्नु, यो ड्रेस सिलाउने समेत हेरेर सिलाइदिएछ यहाँ हेर्दै, यो सर्ट सिलाएको हो कि घाँगर सिलाएको थाहै छैन। यो गर्मी महिनामा त यो पाइन्टै नलाइकन यत्तिकै हिँड्ने पनि हुन्छ, एयर कन्डिसन आउँछ जान्छ आउँछ जान्छ, आफू पऱ्यो फुच्चे, अनि घाँगर जस्तो भएछ। अब यहाँ हाइट हेर्नुहोस्, हाइटले पनि मलाई धोका दियो, यो 3 फिटको मान्छे बनाइदियो हेर्नुहोस्, सबै अल्गो अल्गो देखेर लोभ लाग्छ, तर वास्तवमा म यो 3 फिटको चाहिँ पहिला थिइनँ क्या, 5 फुट 3 इन्चै थिएँ। पुलिसमा जागिर खानलाई 5 फुट 3 इन्च चाहिन्छ। 5 फुट 3 इन्च चाहिँ जब मैले जागिर खाएँ पुलिसमा, त्यसपछि लोकतन्त्र आयो। लोकतन्त्र त कस्तो अचम्मको तन्त्र रहेछ हजुर, ओहो हो। पहिला पहिला हामी पुलिस देखेर चोर फटा गुन्डा डाँकाहरू थारे कामथे।
अहिले उनीहरू देखेर चाहिँ हामी थर्र काम्नुपर्छ। त्यहाँ माथि पनि मेरो कर्म हेर्नुहोस् त हजुर, मेरो ड्युटी पऱ्यो त्यो 601 जना बस्ने सभासद भवनमा, गेटैमा 601 जना दिनका दिन आउने जाने आउने जाने, म गेटमा बसेर ड्याङ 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 हान्दा हान्दा 2 वर्षमा त तल 1 फुट खिएर घटेछ, माथि 1 फुट खिएर घटेछ। 5 फुट 3 इन्चको मान्छे 3 फुट आएको हेर्नुहोस् त। के गर्नु, ठिकै छ भन्दा नि चुप लाएर बसिरहेँ। अनि यहाँ जापानतिर आएको एकदम रमाइलो लाग्यो। फेरि यहाँ अचम्म कुरो छ, यहाँ मान्छेलाई जाडो चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ जाडो चाहिँ आधी मात्र हुँदो रहेछ। यहाँदेखि यहाँसम्म चाहिँ जाडो हुने, यता त छैन गर्मी। जसलाई हेर्छु त्यस्तै देख्छु, जसलाई हेर्छु त्यस्तै देख्छु बा, अचम्म लाग्यो बा। अनि मैले एकजना मान्छेले दाइलाई सोधेँ, बाबु यहाँ त यस्तै हो, हाफ हाफ जाडो, त्यही भएर अहिले यो महिलाहरूको लागि चाहिँ तल लाउने लुगै बनाउनु छोडिसक्यो अरे, सबै माथि लाउने मात्रै बनाइरहेको छ अरे। अचम्म लाग्यो। अब यो हाम्रो रेखा थापालाई रेखा थापा रेखा थापा भन्थ्यो, रेखा थापा त बिर्सेँ मैले, त्यस्तो खतरा रहेछ फेसन यहाँको। अनि यहाँ जापानतिर आएँ, जापानतिर आएको थिएँ एउटा यसो म पनि के कम भनेर गीत गाउँ त भनेर एउटा रिमिक्स बनाएँ। रिमिक्स सुन्ने हो? हो होइन त? यो चाहिँ नेपाली र हिन्दी रिमिक्स छ है। फेरि अरूले चाहिँ नेपाली नेपाली रिमिक्स गराउँछन्, मैले चाहिँ हिन्दी र नेपाली रिमिक्स बनाएको छु। अनि यो गीत चाहिँ प्यारोडी टाइपको छ। तालीले यसो साथ दिइरहनुपर्छ बेला बेला, खोइ त। ए आजकलका नारीहरूलाई अंश चाहिन्छ अरे, हो कि होइन? हो कि होइन? कसले भने होइन भनेर अंश माग्नेलाई चाहिँ अगाडि बढ्नुहुन्छ अनि होइन अब होइन। ए आजकलका नारीहरूलाई अंश चाहिन्छ रे, जापानतिर घुम्न आए बोयफ्रेन्ड पाइन्छ रे, हो कि होइन? हो कि होइन? ए होइन भने, ए होइन भने, ए होइन भने, एक बार आजा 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 आजा, एक बार आजा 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 आजा। ए आजकलका केटाहरूले गाउन थाले र्याप, हो कि होइन? ए आजकलका केटाहरूले गाउन थाले र्याप, र्याप र्याप भन्दा भन्दै संस्कृति नै झ्याप, हो कि होइन? ए होइन भने, ए होइन भने, ए होइन भने, कुछ कुछ होता है, तुम पास आए किच्चा दाँत देखाए, क्या करूँ हाय, चुस्स चुस्स होता है। ए आजकलका नारीहरूको, ए आजकलका नारीहरूको चारोपनीको शरीरमा दुईआनाको टालो, हो कि होइन? ए आजकलका नारीहरूको चारोपनीको शरीरमा दुईआनाको टालो, टालो पनि बाक्लो भयो त्यो दुरुस्तै माकुरोको जालो, हो कि होइन? ए होइन भने, ए होइन भने, कजुरा रे कजुरा रे कजुरा रे तेरा गोलबेडा जस्ता नैना, ऐ ऐ ऐ कजुरा रे कजुरा रे तेरा गोलबेडा जस्ता नैना। आया यो गीत गाउनु चाहिँ साह्रै गाह्रै हुन्छ वास्तवमा, गायकहरू कसरी गाउँछन् कि नि अचम्मै लाग्छ। अब यतातिर जापानतिर आएँ, अनि हिजो अब घर छोडे अब यतै बस्ने हो, अब के घरतिर सम्झिरहनु भनेर यतैतिर बिहे गर्नु पऱ्यो भनेर एकजना नानीले रिक्वेस्ट गरेको है। नानी परी चाहिँ 6 फिटको, म 3 फिटको। मैले नानी बिहे गर्ने हो भनेर त के भन्यो भने, नानी हुँदैन, किन तपाईँ त्यति सानो हुनुहुन्छ, म यति ठुलो छु रे। अनि मैले पनि के खुवाउँ, म पनि मान्छे जिरो खर्सानी नै भने मैले नै डाइलग दिएँ। मैले भने हेर नानी, मैले भने हेर नानी तिमी ठुलो भएर के भयो, म सानो भएर के भयो, हेर नानी तिमी ठुलो भएर के भयो, म सानो भएर के भयो, मोबाइलको सेट जत्रोसुकै ठुलो भए पनि सिम कार्ड त सानै लाग्छ नि। यति के भनेको थिएँ, अनि त्यसपछि खतखतकै हुनुभयो उहाँले। अब यही गीत सङ्गीतकै कुरो गर्दाखेरि मलाई एउटा कुरो याद आउँछ। हाम्रो नेपाली गीत सङ्गीतमा, फिल्मी गीतहरूमा नेपाली गीत सङ्गीतमा हिन्दी गीत मिसाइएको हुन्छ अरे, हिन्दी गीतबाट चोरेको हुन्छ भन्ने चलन छ। तर वास्तवमा त्यो चोरेको होइन, मिल्न गएको मात्र हो। हाम्रा नेपाली गायकहरूले एक दिन के गरेछन् भने हिन्दी गीत गाउने जमर्को राखेको छ। अनि हाम्रा एकजना बुद्धिकृष्ण दाई हुनुहुन्छ, बाखरी बाखरी गाउने दाई, उहाँलाई हिन्दी गीत गाउने जोस चलेछ। अनि छान्नु भएछ त्यही तुम पास आए छान्नु भएछ। अब त्यो बाखरी बाखरी लयमा उहाँले तुम पास आए कसरी गाउनुभयो त? हे तुम पास आए यूं मुस्कुराए, ल है, तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने जाने क्या, तुमने जाने क्या, तुमने जाने क्या मुझे सपने दिखाए, मैले के गर्नु। तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने जाने क्या, तुमने जाने क्या, तुमने जाने क्या मुझे सपने दिखाए, मैले के गर्नु। उहाँले यो के गाउनु भएको थियो? फेरि अर्को गायक हाम्रो अलिकति त्यो डाहा गर्ने मान्छे, अनि अर्को गायकलाई फेरि जोस चलेछ, म नै गाउँछु भन्छ। उहाँ गायक हुनुहुन्छ योगेश्वर अमात्य। जब सन्ध्या तलैबाट चिरेर आउँछ। यो तुम पास आयो भन्ने गीत उहाँले कसरी गाउनुभयो त? तुम पास आए यूं मुस्कुराए, तुमने न जाने मुझको क्या सपने दिखाए, तुम पास आए। यो ए गरेर चाहिँ गीत गाएको होइन, टोइलेटमा बसेर प्रयास गरेर जस्तो लाग्छ। तर एकदम राम्रो छ फेरि यो ए। यदि तपाईँहरू कसैलाई 2-3 दिनदेखि कब्जियत भएर पेट खाली भएको छैन भने भोलि बिहानै टोइलेटमा जानुहोस् र यो गीत गाउनुहोस्, तुम पास आए पेट खलास। अब यो हिन्दी गीत त नेपाली गायकहरूले गाए, अब नेपाली गीत पनि कति राम्रो राम्रो हुन्छ छैन त? हिन्दी गायकलाई पनि गाउनु मन लाग्यो होला। एकजना हिन्दी गायकलाई सना चलेछ नेपाली गीत गाउँछ भनेर, अनि उहाँ गायक हुनुहुन्छ, नाम चाहिँ ठ्याक्कै भन्न सक्दिनँ म। उहाँले गाउनुभएको गीत चाहिँ एकदम हिट भएको थियो, यो सुन्दा पनि जिर्रै भएर आउँछ। अब उहाँलाई चाहिँ हाम्रो नेपाली गीत मन परेछ कुन चाहिँ भने वारी जमुना पारी जमुना, यो गीत उहाँले कसरी गाउनुभयो त? भिगे होठ तेरे गाउने गायक। वारी जमुना पारी जमुना, जमुनाको फेदमा मन खामुना, वारी जमुना पारी जमुना, जमुनाको फेदमा मन खामुना, एकादशी बजारैमा फन्के रोटी छ थालमा, एकादशी बजारैमा रोटी थालमा, होइन भनेको हो। कस्तो लाग्यो? धन्यवाद। यहाँ सबै तपाईँहरू देख्ने यो लभ स्टोरी भने यस्तै हुन्छ, सुनाउनु मन लागिहाल्छ क्या फेरि। मेरो पनि लभ स्टोरी छ, फेरि यस्ताले कस्तोसँग लभ गऱ्यो होला भन्नु थाल्नुभयो होला। यो फेरि लभको मामलामा चाहिँ फेरि झुकिन्छन् मान्छेहरू। राम्रो केटीको झुर बोयफ्रेन्ड हुन्छ, झुर बोयफ्रेन्डको राम्री केटी हुन्छ। यो चाहिँ यस्तो हुन्छ कि उल्टो पाल्टो छ। अनि मेरो पनि त्यस्तै परेको थियो, आफू नराम्रो भए पनि राम्रो नै केटीसँग लभ परेको थियो, तर के गर्नु बिजोग भयो। त्यो लभ स्टोरी एकदम लामो छ, म धेरै चाहिँ सुनाउन सक्दिनँ, यहाँ अरूलाई पनि पालो दिनुपर्छ। 4 लाइनको छ, म व्यक्त गर्छु, तपाईँहरूले बिचमा वा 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 भनेर साथ दिनुपर्छ, हुन्छ? ल ठिक छ। कस्तो फुललाई छुन पुगेछु, खै धन्यवाद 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 धन्यवाद। कस्तो फुललाई छुन पुगेछु, कस्तो फुललाई छुन पुगेछु, छुनै नपाई ओइली जाने। धन्यवाद। कस्तो फुललाई छुन पुगेछु, छुनै नपाई ओइली जाने, कस्तो प्रेमिकासँग लभ गर्न पुगेछु, बोल्नै नपाई पहिला जाने। ल ल वा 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 भनेर मख पो परिरहनु भएको छ, आफूलाई यहाँ दिलमा कस्तो चोट परिरहेको छ। पख्नु न, तपाईँहरू पनि गर्लफ्रेन्ड बोयफ्रेन्डले छोड्यो भने म पनि वा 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 गर्छु।
गुलाबको फुल राम्रो छ भनेर टिप्न नखोज, त्यहाँ काँडा पनि हुन सक्छ। गुलाबको फुल राम्रो छ भनेर टिप्न नखोज, त्यहाँ काँडा पनि हुन सक्छ। थाई कट कपाल काटेको केटी चुराक नबन, त्यहाँ जुम्रा र लेखा पनि हुन सक्छ। अब यो गीतै गाउने कुरामा चाहिँ मैले अब यो नेताहरूलाई सबैले गाली गरिरहेको हुन्छन्, म चाहिँ यो बोलीले गाली गर्दिनँ, गीतबाटै हल्का हल्का टच मात्र गर्छु भनेर। यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडिको गाई जात्रे एल्बममा मैले आफैले गाएको थिएँ, तर मेरो स्वर चाहिँ फेरि बोरा च्यातिया जस्तो छ है। फेरि यसलाई सुनेर मिलाए पनि हुन्छ, मिलाएर सुने पनि हुन्छ। अनि त्यसपछि मैले एउटा देशलाई चुर्लुमे पारे जनता हाम्रै नेताले भन्ने एउटा गीत यहाँहरूको सामु गाउन गइरहेको छु। माफ गर्नु होला, मैले यदि राम्रोसँग गाउन सकिनँ भने पहिले भन्छु, क्या झुर गायो यार फिस्टेले नभन्नु होला। गाउँ ल, तालीले पनि बेला बेलामा साथ दिइराख्नुहोस् है। यो अहिले स्वागत गर्नुपर्छ है। देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। राणा पञ्च काङ्ग्रेस कम्युनिस्ट एउटै ड्याङका मुला, राणा पञ्च काङ्ग्रेस कम्युनिस्ट एउटै ड्याङका मुला, आफ्नै देशलाई टाट पल्टाए उनकै भुँडी ठुला। देशलाई चुर्लुमै पारे जनता हाम नेताले, देशलाई चुर्लुमै पारे जनता हाम नेताले। हो 12 वर्षे युद्ध हुँदा धेरै जनता मरे, 12 वर्षे युद्ध हुँदा धेरै जनता मरे, कोही विधवा कोही टुरा सबका आँसु झरे। देशलाई चुर्लु पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। सम्मेलन भवनमा सभासदको हुल, सम्मेलन भवनमा सभासदको हुल, भोट हालेर हामीले जनता गर्यौँ ठुलो भुल। देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। नेताहरू गरिरहन्छन् जहिले पनि क्रान्ति, नेताहरू गरिरहन्छन् जहिले पनि क्रान्ति, कन्टेनरमा कुहिँदैछ सुरक्षा र शान्ति। देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। विदेशीलाई सराप गर्छन् तातो नभुत्लो, विदेशीलाई सराप गर्छन् तातो नभुत्लो, भारतले हाच्छिउ गर्दा उड्छ सातो पुत्लो। देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले।
बजाएर बाजा, एउटा उडुस पाखा लाए बजाएर बाजा, लामखुट्टे झैँ सुँड भएका निक्ले 50 राजा, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले हो। जुन जोगी आए पनि कानै चिर्या भए, जुन जोगी आए पनि कानै चिर्या भए, संविधान बनाऊ पहिले देश बचाउने भए, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। राणा भन्छ काङ्ग्रेस कम्युनिस्ट एउटै ड्याङ्गा मुला, राणा भन्छ काङ्ग्रेस कम्युनिस्ट एउटै ड्याङ्गा मुला, आफ्नै देशलाई टाँट पल्टाए तिनकै भुँडी ठुला, देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले, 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 देशलाई चुर्लुमै पारे जनता हाम्रै नेताले। हो कि होइन? आदरणीय दर्शक महानुभावहरू, अझ पनि मेरो थुप्रै प्रश्न। मलाई मेरो देशको धेरै माया छ, किनकि मेरो देशमा हिमालय हिमालको छाया छ। मलाई मेरो देशको धेरै माया छ, किनकि मेरो देशमा हिमालय हिमालको छाया छ। मलाई मेरो तालुको धेरै माया छ, किनकि तालुभरि चाया चाया छ। धेरै धेरै धन्यवाद, फेरि पनि आउनेछु।